सांसद इन्जिनियर श्रीराम न्यौपानेले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय संकल्पलाई सफल बनाउन ऊर्जा दशक घोषणा गरेर अघि बढ्नुपर्ने बताएका छन्। इप्पानले आयोजना गरेको एक कार्यक्रममा उनले अहिले शक्तिशाली सरकार बनेको र राजनीतिक इच्छा शक्ति पनि बलियो रहेको बताउँदै 5 वर्षभित्र ऊर्जामा आत्मनिर्भर नेपाल बनाउन र 10 वर्षभित्र ऊर्जा निर्यातकर्ता राष्ट्रका रूपमा नेपाललाई स्थापित गर्न सम्भव रहेको बताए।
आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत राष्ट्रिय सङ्कल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ। पानी, घाम र हावाबाट मात्रै नेपालले 1.5 लाख मेगावाट हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन र अनुसन्धानले पुष्टि गरिसकेको विषय हो यो। तर विडम्बना, हाम्रो पानी बगिरहेको छ, युवा विदेश गइरहेका छन्, उद्योग बन्द भइरहेका छन् र हामी अझै पेट्रोलियम आयातमै अरबौँ रुपियाँ खर्च गरिरहेका छौँ, झन्डै झन्डै 3 खर्ब। अब यो अवस्था बदल्नुपर्छ।
नेपालमा पानी, घाम र हावाबाट मात्रै 1.5 लाख मेगावाटसम्म हरित ऊर्जा उत्पादन गर्न सकिने सम्भावना अध्ययन तथा अनुसन्धानले पुष्टि गरिसकेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले वन मन्त्रालयमा 40 भन्दा बढी फाइल रोकिएको विषयमा आफूहरूले पटक पटक पत्राचार गरिरहेको स्मरण गर्दै अहिले चर्चामा रहेको सनसेट ल छिट्टै आउने संकेत देखिएको बताउँदै उक्त सनसेट ल आए जलविद्युत क्षेत्रमा रहेका धेरै समस्याहरू हल हुने बताए। अध्यक्ष कार्कीले अब आन्दोलनभन्दा काम गर्ने समय आएको भन्दै सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताए। उनले सरकारसँग निजी क्षेत्रले धेरै अपेक्षा गरेको उल्लेख गर्दै काम गर्ने वातावरण बन्ने विश्वास व्यक्त गरे। उनले सरकारले भनेका कुराहरू लागू गरिदिए मात्रै पनि काम गर्ने वातावरण बन्ने बताए।
हामीले यो सरकारसँग थुप्रै अपेक्षा गरेका छौँ र हामीलाई लाग्छ सरकारले कुनै न कुनै हिसाबले एउटा काम गर्ने वातावरण बनाउँछ होला जस्तो लाग्छ। र सबभन्दा राम्रो कुरा, हामी हिजो अस्ति पनि 40वटा भन्दा बढी फाइल रोकियो भनेर हामीले वन मन्त्रालयमा पत्रचार गरिरहेका थियौँ। तर सनसेट ल एक दुई दिनमै आउने हो कि भन्ने खालको अहिले 6 पानाको तयार भइसक्यो भनेर अब खबरहरूमा आउन थालिसकेको छ। र वास्तवमा मलाई लाग्छ त्यो सनसेट ल आइदियो भने हामीले भनेको सङ्कटकाल भनेकै त्यही हो। सङ्कटकाल भन्ने शब्द चाहेको थिएन, त्यसैले गर्दाखेरि त्यसमा थुप्रै कुराहरू वान डोर पोलिसी लागू हुनेछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू हामीलाई सहज हुन्छ कि भन्ने मलाई लाग्छ।
अध्यक्ष कार्कीले अहिले संसदमा जलविद्युत क्षेत्र बुझ्ने धेरै सांसद पुगेकाले अब क्षेत्रका मुद्दा उठाउन र समाधानमा सहयोग पुग्ने विश्वास पनि व्यक्त गरे। उनले इप्पानभित्र सबै पक्षलाई समेटेर सिङ्गो टिम बनाएर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याए।